आज यहाँ हाम्रो म्याडमले एकदम भुँडी घटाउँदैछ है साथीहरू। म्याडम बेसी मोटाएर चाहिँ भुँडी घटाउँदैछ। खोइ थाकेको?
थाकेँ नि। जाऊ मल लिएर आऊ। 3-4 बोरा छ।
यो गारा पनि है। भैया, त्यो उतापट्टि क्यारेट खोलिदिनु त, कुखुराले अन्डा पार्यो होला। खन न अब तिमी, ए बसन्तीलाई मात्रै खन।
सब बसेको है बसन्ती। यसले उहाँसम्म पुग्दा एकैछिनमा म खन्छु।
किचन गार्डन बनाउँदैछ आज चाहिँ। यहाँ के रोप्ने हो यहाँ?
यहाँ मुला, धनियाँ, गाजर कहाँ कहाँ रोपिदिउँ भनेको पर।
कहाँ पनि हुन्छ त, तर उयो चाहिन्छ है मल।
मल चाहिन्छ।
यो गाराहरू डल्लै है, यहाँसम्म खन्नु पऱ्यो, यहाँ भएको डल्लै। यो गाराहरू डल्लै, यो टिन गारा, यहाँ माथि सिन्टेक्स राखेको, यो त्यहाँबाट त्यो सब्जी, त्यो माथि टप गारा पर्दैन, त्यहाँ घर बनिन्छ, टपमा घर बनिन्छ, उयो मुनि कटिङ हुन्छ, वाल लगाइन्छ।
बैगुन पनि ल्याएको छु बिउ।
सबै सबै सब्जी त किन्नु नपरोस् त्यहाँ, तिमीहरूको जिम्मा दुईजनाको। सब्जी किन्नु पर्यो भने
दिन में आके इधर ही ऐसे ही करना चाहिए ना कहाँ।
लु एक महिनामा चाहिँ भुँडी घटेर सब्जी फल्नु पर्यो यहाँ मेरो बारीमा। अन्डा पार्यो?
एउटा खाली थियो, एउटा खाली थियो।
ल ठिक छ, त्यहीँ राखिदिनु ल।
आज चाहिँ पारे बसन्ती, आज चाहिँ अन्डा पारेछ आपा।
अस्ति दिन पारेको यो अन्डा साइड लाग्दैछ यहाँनिर, यसले अस्ति दिन पारेको।
साइड लाग्दै थिएछ नि।
त्यतिकै छोडिदेऊ भैया, त्यतिकै छोडिदेऊ, त्यो नचलाऊ। यहाँ अब हामी सब्जी बारी रेडी गर्दैछौँ साथीहरू। हजुर, कुखुरा चाहिँ छोडिदिनु कि अन्डा ती होस्, अरूले पनि पारोस्। र यता हामीले पहिला चियापत्तीहरू रोपेको थियो, सुकौरो जग्गामा खै हुँदैन चियापत्ती, ऊ यस्तो भइरहेछ यो चियापत्ती, एउटा उयो त्यस्तो भएको छ। अहिले गेस्ट नाइन्जेल चाहिँ यहाँ हाम्रो काम हुँदैछ बारीको। यो रुखको फेदमा मैले उयो रोपेको थिएँ, छैन त, ड्रागन फ्रुट चिलाउनेको फेदमा रोपेको थिएँ, फेरि रोप्नुपर्छ है ड्रागन फ्रुट। चिलाउनेको रुखमा राम्रो जाँदो रहेछ हौ, टालिएर जाँदो रहेछ नि त। पोहोर रोपेको थियो, प्लाकप्लुक भएछ, घोडा हिँड्नु दिनु हुँदैन हौ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ काम कुरोमा छौँ।
खट्टा खानु बिहान बिहान।
खट्टाले हुँदैन, हुँदैन।
हुन्छ हौ।
के गर्ने अरे भाभी सोध्नु,
धनियाँ पाता खानु, ओ पानी उबालेर खानु।
के धनियाँको पानीले कहिले हुन्छ?
धनियाँको। हुन्छ त।
कसले भनेको तर फेरि? कसले भनेको?
त्यही किचनबाट खानु, बेचेको छ नि त्यही।
के हुन्छ त्यसले चाहिँ?
घटाउँछ शरीर।
हो के?
खान्छ त हो।
कसले घटाएछ
काश्मीरमा चाहिँ त्यस्तै खान्थ्यो नि म्याडमले।
काश्मीरमा? यो म्याडम घट्छ?
घट्छ।
म गर्छु। घट्छ के?
दिनभरमा एक टाइम खाना खानु अनि धनियाँ पत्ता खानु, पानी उबालेर तो घट जाएगा।
उल्टा भयो, यताबाट खन्नुपर्छ उता, ढाड दुख्छ, यता डाउन भएर राख्छ। यो म्याडम घट्छ बसन्ती?
घट्छ।
यो भैया
बिहा त घट्दैन।
किन घट्दैन? म
बुढीबाट पुरै छ।
बुढी पुरै छ, बुढी त एउटा छ त।
बुढीको त्यहाँबाट होइन, यताबाट, त्यता हुँदैन, यहाँदेखि गर्नु।
कहाँबाट खाएर जादु चर्छ।
यहाँदेखि रोप्नुपर्छ ल,
त्यहाँदेखि मात्रै उता फेदमा नजाऊ, कौलोको फुल पुरा खिलिरहेको छ कौलोको हाम्रो।
उता नजाउँ ल, यसरी पो खन्नुपर्छ बसन्ती।
गिटी मात्रै रहेछ,
हल्का तान न,
गिटी पो रहेछ त्यहाँ त, हुँदैन त्यो गिटीमा।
हुन्छ,
हुन्छ कि? अहिले भने चाहिँ फिन्जुङले पनि सकायो हामीलाई। ढुङ्गा कत्रो कत्रो छन् त्यहाँ छेउमै।
हेरिबस अब।
नखनेर।
हेरिबस अरे नखनेर। आज भने चाहिँ बर्खा लागेको हो आपा।
यो दबाई हो।
के को दबाई त्यो?
सुन्नु त।
पादे लहरा?
होइन, पिनासको।
पिनासे लहरा यो हो? खै देखा त बसन्ती। पिनासे लहरा भन्दैछ, नाक बन्द हुँदा सुन्छ है।
अँ।
अँ। खै तल दिदीलाई देऊ न।
नराख त।
बसन्ती, कुक बहिनीलाई दिनु ल। लु, अहिले भने दुईजनाले।
खै तिमी घट्छु भनेर तिमी त खन्न।
मैले कति खने, यति डल्लै मैले खनेको भन्नु भएको छैन बसन्ती र मैले खनेको।
आपको भी घटना है ना, आपको भी तो करना पड़ेगा।
अँ, वही त।
म त घोडा कुदाएर घट्दैछु।
बसन्तीले त मेरो नाक त पुरै थाप्छ नि यसले।
म घोडा कुदाउँदैछु बिहान बिहान। अस्तिको भन्दा म निकै घट्यो।
अँ, घट्नु चाहिँ फिन्जुङ घटेको छौ तिमी अस्तिको हेरे।
घोडामा कस्तो एक्सर्साइज हुन्छ।
म चढौँ भने सक्ने भए पो, लडाएर अनुहार हात डल्लै तिसार्छ होला, स्कुटीभन्दा डेन्जर हुँदो रहेछ।
तिमीले घोडै मारिदिन्छ मेरो। तिमी चढ्यो भने।
हौडेको नगर, यहाँ कमेन्टमा के के भन्दै लेख्छ है छ्या। बसन्तीहरूको गाउँमा लाउँछ सब्जी पनि पुरा?
अँ, लगाउँछ।
के के हुन्छ तिमीहरूको त्यहाँ?
मुला, गाजर,
हुन्छ है।
अब नि औ
कोपी, पत्ताकोपी,
हो र?
तलको उयो क्या
मिर्ची।
अँ।
खरानीहरू नि यहाँ लिएर हालिदिनु भन्नु।
अँ। ल।
खरानी पनि मलाई हो नि त।
अँ, फुलको वरिपरि पनि खनिदियो बहिनी ल। तमर्के कसलाई चाहिन्छ? यहाँ त धरै नै भरि तमर्के चाहिँ ज्यादा पाउँछ यहाँ पा।
कुन चाहिँले मैले तल रोपेको लगेछ उखालेर।
कहाँ?
ऊ तल रोपेको थिएँ नि मैले।
त्यो हाम्रो त्यो त्यहाँ बस्ने 3 नम्बरमा?
अँ, 3 नम्बरमा त्यहाँ।
अँ, मैले देखेको थिएँ। छैन छ?
होइन, अस्ति नै लगेँ।
ए, चिज हो नि त हौ, दबाई चिन्नेले बोकिहाल्छ नि। ठिकै छ, हाम्रोतिर त जित्न पाइहाल्छ, लगे पनि केही छैन, जङ्गलैभरि।
मागेको म मागेकै भए पनि दिन्थेँ, तर नभनी लगेछ।
अँ। कस्तो मजाले हाँगा आउँदै थियो है त्यो बारमा। ओ, तिमीलाई मल पनि बनाइराख्दो रहेछ घोडाले।
बसन्ती, घोडा पक्रिनु डर लाग्छ? एउटा दबाई छ
बताउँछ तपाईँ।
यहाँ हेर, घोडा पक्रिनु जसलाई डर लाग्छ नि, गोबर अलिकति चाख्नुपर्छ, हातमा दलेर गर्नुपर्छ।
छि,
त्यो गोबर गनाएपछि घोडाले टोक्दैन।
होइन होला हौ भन्दैन।
होइन,
कहाँ ऊ त सट्टै पस्यो त रुममा।
घोड़ा भी नहीं पकड़ेगा, गोबर भी
को
दाजु,
नहीं पकड़ेगा।
को
राजेश दाजु
कहाँ
उयो रुममा बहिनीहरू बसेको छैन त्यहाँ।
माथिल्लोपट्टि छौ?
ए
पानी पसेछ भित्तामा चाहिँ। त्यो रुम सफा गरिदिनु आज छ मान्छे।
ल, भोलि छ। देऊ म खन्छु एकछिन।
ठाउँमै माटो पनि पस्यो।
आँखामा माटो पस्यो।
लु खन त हेरौँ कति खन्दो रहेछ।
के कति खन्नु र?
यो भित्रैसम्म खन्नुपर्छ, किन छोडेको?
त्यो हिँड्ने बाटो छोडेको हौ।
लु खन खन,
हिँड्ने बाटो पनि राख्नु पऱ्यो नि अन्त।
जिउ घटाऊ। प्लास्टिकहरू निकाल बारीबाट बाहिर, भित्रपट्टि राख। फुलको खेतहरू पनि अलिअलि खट्यो। कसले यहाँ ल्याएर फ्याँक्यो बारीमा प्लास्टिक?
सफा त छैन।
मल हाल्नु पर्थ्यो। सब्जी रोप्नुपर्छ है अब यहाँ हाम्रो बारीमा। ऊ माथि ट्याङ्कीमा पानी हालिदिएको छु सिन्टेक्समा हो, सब्जीमा हाल्नु पानी। ठिक छ, स्याबास। दसैँमा म तिमीहरूलाई लुगा किनिदिन्छु सब्जी रोपेर।
सब्जीको पैसाले के के लाउने अरे यहाँ?
यहाँ तिम्रो बिउ पनि ल्याएको छौ।
अझै रोप्ने? अन्त उयो चाहिँ नगर्नु, मल बारबेर घोडा हिँड्यो भने त खतम बनाउँछ त यो तेर्सो।
मल ल्याउनु पऱ्यो नि अब। त्यो दिन लाउनु त्यो चाहिँ हो है फेरि।
ऊ यहाँ पार ट्याङ्कीको त्यहाँ बार्नुपर्छ, ऊ माथि बार्नुपर्छ।
होइन, ऊ यहाँनिर एउटा बाटो र यता बाऱ्यो भने भइहाल्छ।
कहाँ?
यहाँ परपट्टि।
त्यही त, त्यहाँ बाऱ्यो कि उयो माथिल्लो गाह्रोबाट पस्छ नि त फेरि।
ऊ यहाँ बार्नु। फरुवा।
काँटा हौ। ल, भोलि पर्सि सब्जी फलेर देखाउँछु साथीहरू तपाईँहरूलाई। अब सबै हातले यो झार टिप्नुपर्छ, अब सफा बनाउनुपर्छ, नभए भोलि पर्सि झार उम्रिन्छ फेरि।
झार उम्रिन्छ उम्रिन्छ नि, उखाल्नु पऱ्यो नि त्यो त।
लु भयो। अब बसन्ती भाभी यसो गरेर झार उखाल्नुपर्छ, डल्लो जम्मा गर्नुपर्छ। यता कुनामा राखेर,
एकछिन खन्दै फेफे हुँदो रहेछ।
कुनामा राखेर चाहिँ आगो लाउनुपर्छ सुकाएर। घर छाएर धुरी कसरी बाट्ने त्यो म तपाईँहरूलाई देखाउँदैछु। र यहाँ हाम्रो सक्नै लागेको रहेछ, म अलिक ढिलो भएछ। यहाँ फेरि सिकाउँदैन पो त, रक्सी पो चाहिन्छ भन्छ उहिलेको बुढोहरूले त, रक्सी स्याल गरेर अन्त मात्रै पो भन्छ, सगुन मागिहाल्छ।
ख्याल गर। सगुन सगुन
लु यो धुरी बटाइ।
धुरी बटाइ नि बानी।
अच्छा, यो कुन बटाइ भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ चुल्ठे, चुल्ठे बटाइ।
चुल्ठे। अच्छा, यसको अरू पनि हुन्छ? अरू बटाइ पनि हुन्छ?
हुँदैन हुँदैन, यही मात्रै हो, यही मात्रै हो, बटाइ नै यही हो।
यही मात्रै हो। छाई चाहिँ धेरै प्रकारको हुन्छ।
छैन चाहिँ धेरै प्रकार, दुम्सी दुम्सी हुन्छ, लहरे हुन्छ हो।
दुम्से, लहरे।
हो त्यस्तो हुन्छ।
यो कुन छाई हो?
यताको दुम्सी भयो, यताको चाहिँ लहरे, हारे हारे भन्छ नि, हार हार मिलाएर हो।
हार, हार मिलाएर।
त्यो डाम्रे डाम्रे खरको चाहिँ हार मिलाउनु पर्छ।
यो मरे चुन्दैन,
चुन्दैन
पट चुन्दैन यो।
चुन्दैन एकदम।
अब यसलाई यसरी बाट्दै बाट्दै ल्याएर चाहिँ तपाईँले भाटाले चेप्ने हो माथिबाट।
हजुर
बिहामा यसपालि घर छाउनु सिकियो?
सिकियो।
आसिङसँग त तपाईँ थियो फिक्स, म भ्याउने भए त म सिक्ने थिएँ।
हजुर।
सिक्नु पऱ्यो त अब, दिनदिनै पाउँदैन फेरि।
पाउँदैन अबै।
पाउँदैन अब त बुढोखाडा अब छैन।
तपाईँ कति पुग्नु भयो आसिङ?
म 54 वर्ष पुगेँ नि,
आहा, बुढो पनि अब दिनदिनै बुढो भयो भने त छाउँदैन होला नि।
बुढो भयो नि अब। अब बुढो भयो त थाप्ने बेला भइसक्यो।
भत्ताले बताउँछ है।
भत्ताले बताउँछ अब।
अब त छाउने मान्छे भेट्दैन जस्तो छ त।
छ वर्ष छ बुढो भएर थाप्नुको लागि।
यसरी
म झन् उमेरले हो भने त, म झन् डाँडै काटेको।
अब यस्तो छ
अहिलेको यङ केटाले सिक्दैन यो काम।
सिक्दैन सिक्दैन सिक्दैन।
प्यारापेटमा बसेर 1 लाखको गफ हानेर गाँजा खानु जान्दछ बरु।
बस, अन्त बाउ धम्कायो, आमा धम्कायो,
अब फेरि नेता हुने समय आए, इलेक्सन आयो कि सब नेता
आइगयो फेरि।
नेता
सब नेता, कुलेसै पछि नेता, कुलेसो पछि।
कुलैसै पछि।
सब है।
आमामा,
आज हाम्रो झोलुङ कहाँको पऱ्यो उहाँहरू गैरी बाँसबाट आइरहेछ, खाँदैछ साथीहरूले। यहाँबाट त टप देख्दो रहेछ त उता त है माम्स।
जुलुम देख्छ नि हौ।
आज यो सकिन्छ आसिङ?
यो सकिन्छ अझ अझ फाइनल
फाइनल गरेर उयो बिचको पनि तुराइदिनु ल, ऊ परको झ्यापै बिचको।
हजुर। अब हेरौँ, अब छ धेरै काम छ, यो मुनि पनि छ, लाइन मिलाउनु पर्ने,
यो यसको चुल्ठो गर्नु छ
चुल्ठो छ यता,
यसको यो।
ए त्यता पनि छ नि त फेरि, त्यो एउटा चाहिँ बिचमा रहेको छ हौ,
त्यता छ नि।
हजुर।
खोडेलाई पनि मिलाइहाल्नुपर्छ।
त्यसलाई मिलाइहाल्छु नि, केही छैन नि त्यो।
रक्सी दिएर सिकेको अरे आसिङ,
अन्त रक्सी दिएर नसिकाउने आमा, त्यो काम मैले बहुत मुस्किलले सिकेँ।
नभए ठ्याम्मै नसिकाउने। को हो गुरु?
हाम्रो के भन्छ मनी क्या, मनी हाम्रो त अब सोरेङमा बस्थ्यो, अहिले तक्लिङमा बस्छ हो। उसको भाइ मनी गोले, लोहारको, उसको भाइ मधुले चाहिँ मलाई सिकाएको।
मणि गोले तल लोहारको। रक्सी दिनुपर्ने।
अन्त
कति बोतल दियो?
2-3 पल्ट कति खाने अब आफ्नै घरमा बोलाएर पो सिकेको त।
ए उहिलेको त नियम कडा।
खर उठाउने भनेपछि त अब
नियम कडा
यो धुरी बाँड्दा पनि चाहिन्थ्यो है,
चाहिन्थ्यो नि आमै।
धुरी उठाउँदा
भाले काट्नुमा भाले भालु काट्नुपर्ने।
भाले काट्नुपर्ने।
अब धुरी मारे भाले काट्नुपर्छ हो।
अँ खदाल्यो, जाँड छाना,
खदा फेरि खदा लाउनुपर्छ। जाँड पुरा कोदोको आमै मजाले।
कोदोको छाउने मान्छे तल झर्नु पर्थेन, माथि आउने, धुरी माथि खानुपर्ने।
धुरी मात्रै खानुपर्ने त्यस्तो दस्तुर थियो।
त्यो जमाना गयो अहिले।
गयो अहिले छैन।
धुरी माऱ्यो कि त भाले एउटा गयो,
भाले एउटा चाहिँ धुरी मारेपछि भाले चाहिएको।
त्यो जमाना चाहिँ आफै गएको हो कि आसेङ खेदिएको हो?
यो चाहिँ अब के भने अब दिनदिनै दिनदिनै अब मान्छेले बिर्सिँदै गयो, बेसी बाटो भयो, घर छाउनु छोड्यो, सबै काम गर्नु छोड्यो।
खेदियो, बेसी बाठो भयो।
त्यसले गर्दा चाहिँ यो चाहिँ अब नगरेको या त्यो दस्तुर।
हजुर।
नभए त उहिले दस्तुर माग्थ्यो।
मेरो चाहिँ अर्को कुरो छ।
अब धुरी खाँबो लगाएपछि घर बनाउँदाखेरि धुरी खाँबोमा खदा, 1 रुपियाँ पैसा, चामल हो,
खदा
हो नि,
कोको मेन्दो हो, त्यस्तो राखेर चाहिँ बान्थ्यो।
पोथी बास्यो भने चाहिँ के हुन्थ्यो अरे? धुरी चट्टै,
धुरी जटै, धुरी जटै,
धुरी नगाउने,
धुरी नगाउने। भाले पनि राति 12 बजी रातितिर करायो भने त्यही हो, धुरी नगाइहाल्ने त्यो खालको लोदर उहिले त्यस्तो थियो।
धुरी नगाइहाल्छ। लोदर बाटा चाहिँ यो रहेछ है आसिङ।
यो प्रकारले बाँध्नुपर्छ नि, जुन चाहिँ टुप्पो खरलाई चाहिँ लुकाउनुपर्छ।
यो हिजोको जस्तो हावापानी आउँदा पनि फुक्लिँदैन।
यो कहाँ फुस्किने कुरो, यो फुस्किँदै फुस्किने।
माम्स हामीलाई खरमा अलिकति लुटिएछ अरे यसपालि।
यो पक्कै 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 अलिकति घोटाला, गजबको घोटाला भएको छ।
के भएछ घोटाला?
यो उताको खरमा त ठिकै छ, यो अस्ति ल्याएको खरमा चाहिँ हजुर काँस ज्यादा।
लर तक्लिङको कहाँ सान्दैछ?
आमामामा यत्रो यत्रो डन्ठा छ काँसको।
त्यसो त
त्यहाँदेखि खरी राम्रै छ।
हातै काटे आसेङ आसेङ हात।
अन्त
काँसले त्यसो त नगर्नु पर्ने थियो।
काँसले
एक माघले जाडो त जाँदैन आसेङ,
त्यसो नगर्नु पर्ने थियो भनेर चाहिँ मलाई साह्रै नराम्रो लाग्यो।
अर्को पालि पनि खर त चाहियो,
खर त चाहियो।
सबैलाई एक दुई पैसा भइरहेकै छ यहाँ।
अन्त
नभए मैले पनि च्यादर मात्रै लगाएँ भने त अन्त सकियो नि खरको खेला। आसेङ कति दिन भयो यहाँ तपाईँले सुरु गरेको रब्रोकोमा?
आजसँग सबै सुरु गरेको पछि 7 7 5 12, 12 3 15 दिन भयो।
15
कस्तो लाग्यो तपाईँलाई भानिसकोमा?
ठिकै छ, एकदम राम्रो, खुसी छ हो।
पहिला हाम्रो आप्पाहरूसँगै हिँड्नु भएको रहेछ नि त है तपाईँ।
हजुर
घोडा कुदाइयो
हजुर, घोडा पनि हिजो कुदायो, भानिजले चढायो हो, जबरजस्ती भए पनि घोडा कुदायो।
जबरजस्ती, चढ्दिनँ भन्नु पनि पाएन,
खोइ धुरीमा चढ्नु आएको भनेर चाहिँ घोडामा चढायो नि त भानिजले।
झरेको भए बिचो फेरि।
बिचो
पुगेन खर?
पुग्यो, पुग्छ कि तल छ एक मुठा, फ्याँकिदिनुहोस् त।
अँ फ्याँकिदिउँ ल,
होइन, यसो गर्नुहोस् कि एक मुठा छ,
एक मुठा।
यो चाहिँ मारिहाल्नु कि त्यहाँदेखि अर्को फेरि ल्याउनु पर्छ।
होइन म फ्याँकिदिउँ ल।
फ्याँक्नु।
ल आसिङ ल साथीहरू,
मैले सोचिरहेको थिएँ कि भानिजा फोटो गर्छ होला भनेर टक्कै आएछ।
ल कहाँ हो त्यहाँ ऊ गेस्ट आएर त म अघि आउँ भनेको थिएँ नि, आज ऊ माथि बारी खनाइ भयो मेरो।
भानिजा। तर खर चाहिँ अलिक त्रिपाटको खर भयो कि यहाँ, त्यसले गर्दा अलिकति मलाई विश्वास लागेन।
हजुर कति साल जान्छ ग्यारेन्टी?
ग्यारेन्टी त म धेरै भन्दिनँ हो, 3 वर्ष चाहिँ लु टक्कै, टक्कै।
अँ टक्कै 3 वर्ष बाद फेरि, 3 वर्ष बाद फेरि आउनुपर्छ है।
त्यहाँदेखि उता चाहिँ चुहेन भने चाहिँ यो भाटालाई चाहिँ के गर्नुपर्छ भने चाहिँ यसको माथि आउँछ यो भाटा, तल छ बतासे भाटा, आगुङ हेरेर चाहिँ यसो हेरेर चाहिँ आगुङ चाहिँ बान्ने गर्नुपर्छ। यो माथिको भाटा र तल्लो छेउको भाटा, यो भाटा जम्मा यो 1 2 हो 3 4वटा भाटालाई चाहिँ बान्नुपर्छ माथि भएको भाटालाई।
अच्छा अच्छा, लुज हुन्छ है। ल ल ल ल
त्यो चाहिँ अब सालै बेसी चेक गरेर चाहिँ बान्नुपर्छ, त्यहाँदेखि पर्दैन।
भन्नु पर्यो। ल अब 3 वर्ष बाद भेटौँ है।
हजुर
ल है साथीहरू, यस्तो हुँदैछ स्टेजको काम चाहिँ अब छाइसक्यो। अब बारबेर बादमा चाहिँ स्टेज सुरु हुन्छ। हवस्, अहिले राख्नु पर्यो।
म धेरै त भन्दिनँ नि।